स्तरोन्नतिको तयारीमा नेपाल। गरिबी विश्वकै लागि अभिशाप हो। मागेर खानुपर्ने, मागेर देश चलाउनु पर्ने अवस्था कदापि राम्रो होइन। आजको विकसित विज्ञान र प्रविधिको यो युगमा पनि विश्वका 46वटा मुलुक गरिब छन्, गरिबीको पीडा भोगिरहेका छन्। नेपाल गरिब मुलुकको अध्यक्ष हो। गरिबमाथि हेप्ने प्रवृत्ति जहाँसुकै छ। हेपिएर बाँच्नुपर्ने, आत्मसम्मानमा चोट लाग्ने, स्वाभिमानमा आँच आउने जस्ता अनेकौं पीडा बोध गर्दै नेपाल स्तरोन्नतिका लागि अग्रसर भएको छ। सन् 1971देखि नेपाल गरिब मुलुकको सूचीमा रहेको थियो भने आगामी वर्ष हुने विकासशील मुलुकमा स्तरोन्नतिलाई लक्षित गरेर नेपाल सरकारले आवश्यक तयारी गरिरहेको छ। अति कम विकसित मुलुकभित्र रहँदा नेपालले देख्न नपाएको उच्च विकासको सपनालाई विकासशील मुलुकमा स्तरोन्नति भएपछि महसुस गर्न पाउने आकांक्षासहित नेपालले आफ्नो तयारी जारी राखेको छ। नेपाल आउँदो वर्ष सन् 2026 को नोभेम्बर महिनामा विकासशील मुलुकमा स्तरोन्नति हुँदैछ। त्यसका लागि 16औं राष्ट्रिय योजनाले स्तरोन्नतिको विषयलाई अघि बढाएको छ। आयोगले तयार पारेको 16औं योजनाले अति कम विकसित देशको स्थितिबाट सहज स्तरोन्नति र दिगो विकासका लक्ष्य प्राप्तिको कार्यान्वयन शीर्षकमा नेपालको स्तरोन्नतिको योजना तय गरेको छ। जसअनुसार आत्मनिर्भर, स्वतन्त्र, प्रगतिशील र समृद्ध अर्थतन्त्र निर्माण प्रक्रियाको महत्त्वपूर्ण कोसे ढुङ्गाका रूपमा नेपालको स्तरोन्नतिलाई लिएको छ। स्तरोन्नतिसँगै नेपाल र नेपालीको आत्मसम्मान बढ्ने, नयाँ अवसर खुल्ने आशा सञ्चार गरिएको छ। स्तरोन्नतिसँगै नेपालले सन् 2043सम्ममा उच्च मध्यम आय भएको देश बन्ने र दीर्घकालीन लक्ष्य हासिल गर्न आन्तरिक वित्त र प्रतिस्पर्धी क्षमता विकास गर्नुपर्ने हुन्छ। नेपालले दिगो विकासका लक्ष्य सन् 2030 को कार्यान्वयनका लागि नीतिगत र संस्थागत व्यवस्था गरेको छ। यस लक्ष्यले परिकल्पना गरे अनुसार गरिबीको अन्त्य, शून्य भोकमरी, स्वस्थ जीवन र गुणस्तरीय शिक्षा जस्ता लक्ष्य पूरा गर्नुपर्छ। विकासको अधिकार विश्वका सबै देशलाई छ। यो विषयमा सबै देशले विकासको माथिल्लो प्रगतिलाई छुने अवसर पाउनुपर्छ। त्यसमा अन्तर्राष्ट्रिय समुदायले अति कम विकसित मुलुकको घेरामा रहेका नेपाल जस्ता देशलाई थप आर्थिक स्रोत र प्रविधि हस्तान्तरणको सुविधा उपलब्ध गराउनुपर्छ भनेर नेपालले विगतदेखि नै विभिन्न अन्तर्राष्ट्रिय फोरममा आवाज उठाउँदै आएको छ। एलडिसीबाट माथि उक्लिएपछि नेपाललाई धेरै फाइदा र केही घाटा हुने अवस्था छ। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2021 को नोभेम्बरमा बङ्गलादेश र लाओससँगै नेपाललाई एलडिसीबाट स्तरोन्नति गर्ने प्रस्तावलाई अनुमोदन गरेको थियो। सोसँगै नेपालले अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रको खुट्किलो चढ्न 5 वर्षको सङ्क्रमणकालीन समय पाएको छ। यस्तो समय सन् 2026मा सकिँदैछ। यो अवधिमा नेपालले गर्नुपर्ने काम अघि बढाएको छ। नेपालको वैदेशिक व्यापार, विश्व व्यापार सङ्गठनको सदस्यका रूपमा सामना गर्नुपर्ने चुनौती तथा अवसरबारे अध्ययन जारी छ। संस्थागत कार्यविधि र मानव संसाधनको क्षमतामा सुधार, निर्यात बजारको विविधीकरण र अन्तर्राष्ट्रिय सहकार्यलाई बलियो बनाउनु पर्ने आवश्यकता औँल्याएको छ। गैर भन्सार अवरोधलाई सम्बोधन गर्न राष्ट्रिय क्षमताको सुदृढीकरण र राष्ट्रिय स्तरको विकास प्रमुख व्यापार साझेदारसँग विशेष खालका सम्झौता गर्नुपर्ने हुन्छ। नेपाल एकीकृत व्यापार रणनीति एनटिआइएसले प्राथमिकता राखेका उत्पादनको प्रबन्धका लागि विशेष योजना ल्याउनु पर्ने हुन्छ। यस्तै स्तरोन्नति भएका अन्य देशको अनुभवका आधारमा नीति बनाउनु पर्नेछ। आवश्यक तयारी गरेर एलडिसीबाट स्तरोन्नति हुँदा नेपालले विश्वभरि नै सकारात्मक सन्देश प्रवाह हुने विश्वास गरिएको छ। यसबाट हुने मुख्य फाइदा भनेकै नेपालबारे सकारात्मक सन्देश प्रवाह हुनु हो। नेपालमाथि लागेको गरिब राष्ट्रको ट्याग हट्नेछ। त्यसले थप वैदेशिक लगानी भित्रिने वातावरण बनाउँछ। यद्यपि नेपालले हाल अति कम विकसित देशका रूपमा पाइरहेको व्यापार सम्बन्धी केही सुविधा नपाउने अवस्था आउनेछ। निर्यातका लागि अन्य विकसित देशले जस्तै नेपालले विभिन्न शर्त पुरा गरेर मात्र सामान पठाउन सक्नेछ। अब नेपालले विदेशीहरूले वा दात्री निकायले के सुविधा दिन्छन् भन्ने आधारमा नभई आफ्नो आन्तरिक क्षमता बढाउने हिसाबले काम गर्नुपर्ने बेला आएको छ। अन्तर्राष्ट्रिय वित्तीय र विकास सहायतामा केही कमी आउन सक्ने भएकोले आन्तरिक क्षमता बढाउनुपर्छ। त्यो नीतिगत सुधार गर्न र स्वदेशी उत्पादन बढाउन क्षमता विस्तार गर्ने सुनौलो अवसर पनि हो। नेपालले पाउने कतिपय भन्सार सुविधा नपाउने भएकोले अब स्वदेशमा निर्यातमूलक उत्पादन बढाउन आवश्यक प्रोत्साहन गर्नुपर्ने हुन्छ।